आफैमा गायक हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। देवदहमा मात्र नभएर यो नेपालभरि के भइरहेको छ भने जान्न चाहनुभयो भने उहाँको फेसबुक वाल खोलेर हेर्दा हुन्छ, सबभन्दा पहिला उहाँलाई थाहा हुन्छ। म एकचोटि उहाँ गायक हुनुहुन्छ, उहाँलाई पनि सुन्नेछौँ, आज हामीले उहाँको गीत सुन्नेछौँ। एकचोटि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु मेरो अनन्य मित्र दुर्गा रुच्चाललाई। यति बेलामा देखिरहेको छु।
फुल्ने बेलामा देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। दर्शकहरू सबै स्टेज वरिपरि आइदिनु होला। धुलो पर्दा यी मेरा आँखामा झिकिदिन्थ्यौ राखेर काखमा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, यी मेरा आँखामा झिकिदिन्थ्यौ राखेर काखमा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। सत्यनारायण पूजामा गइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
आमन्त्रण गर्न चाहन्छु स्थानीय कलाकार।
कहिले फुल बनी फक्रेर फुल भन्छ।
बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो बिर्सनेलाई बिर्सन जान्दैन। Thank you.
छ फोर सिजन बार रिसोर्ट। यहाँहरूलाई एकमी इन्टरनेट र वर्ल्ड लिङ्क इन्टरनेटले मेलाभित्र फ्री। अब हामी केही छिनमै डान्सिङ आइडलको दोस्रो चरणको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैले
लौरे दाइले, लौरे दाइले खुकुरी तिरेछ कति बिच नम्बरी तिरेछ छुट्टी छोटो छ,
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल,
छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
लन्डनैको चिसोले सम्झायो, प्यारी तिम्रो मायाले बोलायो, छुट्टी छोटो छ,
वैशाख जेठ असार साउन।
छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
के छ के छ थाहा छैन नक्कलीको चाहना चाहना हो गर्यौ कान्छा बोल्ने बा, हो गर्यौ कान्छा बोल्ने बाना। के छ के छ थाहा छैन नक्कलीको चाहना चाहना हो गर्यौ कान्छा बोल्ने बाना, हो गर्यौ कान्छा बोल्ने बाना। के छ के छ।
डान्सिङ आइडलका सम्पूर्ण कलाकारलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश बुढा, लक्ष्मी गौतम, बिन्दिया सुनार, प्रश्न मगर, स्मृति सुनार।
Sakrita Dhungana, code number 6. Arohi Rauniyar, code number 13. Smriti Sunar, code number 12. Prasna Magar, code number 10. Bindiya Sunar, code number 9. Samna Kumal, code number 15. Shivani Reshmi Magar, code number 16. Lakshmi Gautam, code number 8.
नमस्ते, मेरो नाम रमेश बुढा मगर, कोड नम्बर 07।
Lila Thapa, code number 14. Swechha Rana, code number 7. मेरो नाम Shivani Kandel, code number 1।
मेरो नाम Princess Soni, code number 4।
तर्फदेखि हार्दिक नमस्कार गर्न चाहन्छु। र आज देवदह डान्सिङ आइडलको दोस्रो चरणको प्रतियोगिता हुँदैछ। हामीसँग टप 17बाट टप 13मा प्रतियोगी भाइ बहिनीहरू रहेका छन्। आज हामीले टप 13बाट टप 10 लिएर जान्छौँ। त्यसपछि जज राउन्ड प्लस भोटिङ राउन्ड हुन्छ। यो कुरा सबै प्रतियोगी भाइ बहिनीहरूले ख्याल गर्नुहोला। यो राउन्ड कटिसकेपछि सबै हात जजहरूको मात्र हुँदैन, अर्को हात पनि हुन्छ, दर्शकहरूको हात हुन्छ। तसर्थ दर्शकहरूले जति भोट जुन राम्रो कलाकारलाई दिनुहुन्छ त्यो भोटिङको पोइन्टबाट पनि क्यालकुलेसन हुन्छ। 50 50 50 राखेका छौँ हामीले। र आजको जजमेन्ट विधामा छुट्याएका छौँ। पहिलो विधा भनेको कोरियोग्राफी हुन्छ। यो कोरियोग्राफीमा हामीले 10 नम्बर दिएका छौँ भने हाउभाउमा हामीले 10 मार्क्स दिएका छौँ। यसै गरी तालचालमा पनि हामीले 10 नम्बर दिएका छौँ। यसै गरी श्रृङ्गार पोसाकमा हामीले 10 नम्बर छुट्याएका छौँ। यसरी 40 नम्बरको टोटल पूर्णाङ्क रहेको छ र सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूले यो कोरियोग्राफी, हाउभाउ, तालचाल, यो पोसाक श्रृङ्गारमा धेरै ख्याल गरेर आउनु हुन म अनुरोध गर्दै बेस्ट अफ लक भन्न चाहन्छु। धन्यवाद।
प्रथम चरणमा डान्सिङ आइडलको प्रथम चरणमा प्रवेश गर्नुभएको थियो शिवानी कँडेल, रोजिना अधिकारी, क्युरिन राणा, प्रिन्सेस सोनी, अभिषेक दुरा, सकृता ढुङ्गाना, रमेश बुढा, लक्ष्मी गौतम, बिन्दिया सुनार, प्रश्न मगर, सारंश बजारे, स्मृति सुनार, आरोही रोनिहार, सामना कुमार, लीला थापा, शिवानी रेश्मी र स्वेच्छा राणा। अब दोस्रो चरणमा यहाँबाट 17 जना लिएका थियौँ। 17 जनाबाट हामीले 4 जनालाई विदाई गरेर दोस्रो चरणमा प्रवेश गराएका छौँ 13 जनालाई, र जसको नाम छ यहाँहरूले थाहा पाउनुहुनेछ केही छिनपछि। यो नामावलीको लागि हाम्रा डान्सर जजलाई हस्तान्तरण गरिदिनको लागि यस मेलाका सचिवालय संयोजक र यस संस्थाका महासचिव थानेश्वर लम्सालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रिय भाइ थानेश्वर लम्सालज्यू। अब ढिलो नगरिकन सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को डान्सिङ आइडलको पहिलो कलाकारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 1 शिवानी कँडेल।
आज पनि आउँदा आउँदै ढिला भयो, माझी झर्यो खोलीतिर, नरिसाई भेटौँला भोलितिर, माया पिरती नितिर, माया पिरती, अरू कसलाई सम्झौँला र तिमीलाई बिर्सी, माया पिरती नितिर, माया पिरती, अरू कसलाई सम्झौँला र तिमीलाई बिर्सी। दोहोरो मादल कहाँ बज्यो भनेको, गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो को नाच्यो भनेको, मेरै माया है के रे त्यो। दोहोरो मादल कहाँ बज्यो भनेको, गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो को नाच्यो भनेको, मेरै माया है के रे त्यो, मेरै माया है के रे त्यो।
हिजो पनि पक्कै पनि तिम्रो यादमा, भोलि भन्यौ बिजी मान्छे हुन्छ भन्ने म कति इजी मान्छे,
भाग्यो कुलै कुल, राम्री मान्छे भइहाले धुलै धुलो, माया पिरती नि माया पिरती, अरू कसलाई सम्झिम्ला र तिमीलाई बिरसी। माया पिरती नि माया पिरती, अरू कसलाई सम्झिम्ला र तिमीलाई बिरसी। दोहोरो मादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो को नाच्यो भनेको मेरै माया है छ के रे त्यो। दोहोरो मादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो को नाच्यो भनेको मेरै माया है छ के रे त्यो, मेरै माया है छ के रे त्यो।
सङ्ग्रिता ढुङ्गानालाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दै सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को डान्सिङ राउन्डको दोस्रो चरण हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। यति बेला म देखिरहेको छु मेरो आदरणीय दाजु हिरा थापा मगरज्यूको आगमन भएको छ। म सम्मान गर्न चाहन्छु उहाँलाई। र अब म ढिलो नगरिकन डान्सिङ आइडलका दोस्रो प्रतियोगीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 4 प्रिन्सेस सनी।
ए नानी हो, कता जाने हो?
अनि देखेनौ र डोको नम्रो बोकेर घाँस काट्न जान लागेको।
ए हो त नि गाँठे मोमो र नि धत्तेरी।
प्रिन्सेस सोनीलाई म शिवानी कडेललाई नै एकचोटि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिवानी कडेल बहिनीलाई। हामी सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को बहिनी एकछिन, नानी एकछिन, शिवानी बहिनी, शिवानी कडेल। र मैले जानकारी पाए अनुसार गेटमा टिकट मागेर अत्यन्तै मेला अवलोकन गर्न आउनुहुने दर्शकहरूलाई त्यहाँ असुविधा भएको कुरा जानकारी पाएको छु। तुरुन्तै त्यो भिडलाई यता यो मैदान, यो ग्राउन्डतिर आएर टिकट मागिनको लागि हार्दिक अनुरोध गर्दै, अन्यथा हाम्रो आयोजकले यहाँहरूलाई त्यहाँबाट अन्यत्र लैजानेछ, त्यसै लिन चाहन्छु। शक्ति
शिवानी कडेल अलिकति अगाडि आइदिनु होला। अब हामी जज हो है, त्रुटि निकाल्ने त हामीले हाम्रो खुबी हो, त्यसमा गाह्रो नमानिदिनुहोस्। पहिलाको भन्दा एटेम्प चाहिँ राम्रो छ है हजुरको, तर चाहिँ हामी तिनटै जजहरूबाट समस्या के देखियो भने चाहिँ तपाईँको लिपसिङको समस्या देखियो है। केटा मान्छेहरूको लिपसिङमा चाहिँ तपाईँले फुल लिपसिङ गर्नुभयो, गानाभरि लिपसिङ गर्नुभयो, त्यो केटाहरू मान्छेहरूको लिपसिङमा चाहिँ हजुर साइलेन्ट हुनुपर्ने थियो। त्यसैमा लिए अर्को चाहिँ त्रुटि देखेको छ फ्लो, तपाईँको लचक जुन चाहिँ हाम्रो यो कल्चरको लागि चाहिँ अलिकति कम हजुरको पर्फर्मेन्समा देखियो र रहेको छ। तपाईँको इनर्जी लेभल पनि राम्रो राम्रै देखिएको छ, त्यो सङ अनुसार हुन्छ। स्टेपको फिनिसिङ छैन है। अल ओभर त राम्रो थियो, तर चाहिँ हजुरको कोरियोग्राफीमा चाहिँ स्टेप रिपिटको समस्या धेरै देखियो है। सुन्नुभएको छ? विश्व गुरुङ सरले के भन्नुहुन्छ?
नाचे जस्तो लाग्छ।
नराम्रो।
होइन, नाच राम्रो थियो, अस्तिको पर्फर्मेन्सभन्दा एकदमै सुधार आएको छ। कोरियोग्राफीमा अघि शक्ति सरले भनेअनुसार स्टेपहरू धेरै रिपिट भइरहेको छ होइन, त्यसलाई ख्याल गर्नुहोला। अरू समग्रमा ठिकै छ। नेक्स्ट टाइम सेभ हुनुभयो भने यो कुराहरूमा विचार गर्नुहोला है। हस्, thank you, best of luck.
Shivani Kandel है। Excuse me, hello.
सुने।
बाँकी शक्ति सर र विश्व सरहरूले भने जस्तै त्यही नै थियो, अलिकति फ्लोको कमी थियो, झ्याउरेको जुन त्यो एउटा हुन्छ नि झ्याउरे बिटमा चाहिँ त्यो टाइमिङहरू पनि तलमाथि तलमाथि भइरहेको थियो र अलिकति फ्लोको चाहिँ कमी थियो, त्यो कुराहरूमा वर्कआउट गर्नु होला र best of luck and thank you. Teacher Soni,
हजुर।
how are you?
I am fine.
मान्छे सानी सानी एक्सप्रेसन किलर है। तपाईँको चाहिँ राम्रो थियो अनि मान्छे सानी भएर होला स्टेज कभर गर्न चाहिँ अलिकति गाह्रो होस् लाग्यो हो।
हजुर।
अल ओभर सबै ठिकै थियो तपाईँको चाहिँ। ल, best of luck, thank you.
रहेको छ एस्पोर्ट एजुकेसन भिसा, सह प्रायोजक रहेको छ Nepal wall plast industry private limited. निर्माण जगतमा भविष्यको बालुवा, सिमेन्ट र केमिकलको मिश्रणबाट उत्पादित रेडिमिक्स मसला प्रयोग गरी आफ्नो निर्माणमा ढुक्क हुनुहोस्। यसको लागि यहाँहरूले नेपाल वाल प्लास्टलाई सम्पर्क गर्नुहोला। अब ढिलो नगरिकन म डान्सिङ आइडलको दोस्रो चरणको डान्सिङ आइडलको अर्का प्रतियोगीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 6 सङ्कृता ढुङ्गाना।
ए फेरि कहाँ गएको? आज यी बास हुने भयो। ए।
आज के राउन्ड हो भन्ने कुरा थाहा छ कि छैन? आज कल्चर राउन्ड हो नि होइन? यो सङ चोइसमा थोरै मिस्टेक भयो कि यो कल्चर टिपिकल कल्चर सङमा पर्दैन, यसमा ख्याल गर्नुपर्ने हो। अल ओभर कोरियोग्राफी पनि एकदमै कमजोरी देखिरहेको छु अनि इनर्जी लेभल एकदमै कम छ है। नेक्स्ट टाइम सेभ हुनुभयो भने यसमा ख्याल गर्नु होला है। कोरियोग्राफी अनि तपाईँको हाउभाउ पनि मिलेको छैन, प्लस स्टेज कभर छैन, यो कुराहरूमा।
हुनुहुन्छ आजको निर्णायकमा। म बोल्दा पनि उहाँको खुट्टा नाचिरहेको हुन्छ। मेरो भाइ ल हेर्नुहोस् त, हाँसो 1 करोडको छ। म बोलिरहेछु, उहाँको खुट्टा कसरी नाचिरहेको छ। एकदमै ह्यान्डसम भाइ विश्वास गुरुङ। त्यसै गरी अतिथि जज हुनुहुन्छ सोनु थापा मगर। एकचोटि जोरदार ताली, देवदहको ताली तल होइन माथि, दुवै हात उचाली एकचोटि सम्मानसहित जजहरूलाई। सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079मा आज हामी तेस्रो दिन सिङ्गिङ आइडलको दोस्रो चरणको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यसको मुख्य प्रायोजन गरेको छ, यति बेला देखिरहेको छु म परिचय पत्र व्यवस्थापन उपसमितिका संयोजक पवन पौडेलज्यू, मेरो अनन्य मित्र, एकचोटि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब ढिलो नगरिकन अर्का प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 7 रमेश बुढा।
थियो। तर जुन तरिकाले सुर्खेततिर नाच्ने गरिन्छ सुर्खेती झ्याउरे भनिन्छ कि यसलाई चाहिँ।
कोड नम्बर 8 स्टेजमा आमन्त्रण गर्न चाहन्छु लक्ष्मी गौतम।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाए, भेट्न भनी नौ डाँडा काटेर।
अलिकति कस्तो कस्तो भयो, गीत सुन्नेन, नाच त के हो, म जज होइन, निर्णायक होइन। म विश्वास भाइलाई कस्तो रह्यो निर्णायक?
झ्याउरे नृत्य गर्नुभएको थियो होइन?
हजुर।
अनि मलाई तपाईँको अर्नामेन्ट्सहरूमा गहनाहरूमा केही कमी कमी भयो जस्तो महसुस भएको छ। के कमी भयो होला? छड्के तिलहरी लाउन बिर्सिनु भयो रहेछ, त्यो ख्याल गर्नु पर्थ्यो। अनि त्यो बिटहरू ट्याक ट्याक बिटहरू तपाईँहरूले मिस गर्नुभएको छ। अनि एक्सप्रेसन एकदमै अस्तिको पर्फर्मेन्सभन्दा एकदमै लुज भयो है तपाईँको आजको पर्फर्मेन्स। अनि इनर्जी लेभल झ्याउरेमा जुन इनर्जी चाहिन्छ त्यो इनर्जी तपाईँमा मैले आज देखिनँ। अलि इनर्जी, पावरफुल इनर्जी ल्याएर नृत्य गर्नुपर्ने हुन्थ्यो। यसमा ख्याल गर्नुहोला। आज सेभ हुनुभयो भने अर्को नेक्स्ट।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु कोड नम्बर 9 बिन्दिया सुनार।
बिन्द्या बहिनी, तपाईँले कुन भाषाको सङ छनौट गर्नुभयो पहिला भन्नुहोस्?
गुरुङ।
गुरुङ है। मलाई पनि लाग्छ यो स्पेसली विश्वासको लागि हो है। ल म विश्वासलाई चाहिँ कमेन्ट गर्नु अनुरोध गर्छु।
How are you?
Fine, how?
Gurung कल्चरलाई इन्डिकेट गरेर गाना चुज गरेर आउनुभएको रहेछ।
हजुर।
अनि भाषा बुझ्नु भएको छ?
हल्का कुनै कुनै वर्ड।
बुझेको छैन। अनि यो म अर्नामेन्टको कुरा गर्न गएँ है। विशेष गरी गुरुङ कल्चरमा यो शिरबन्दी हुन्छ नि, यो माथिको भागको शिरबन्दी चाहिँ हुँदैन है, त्यो दुईवटा दुईवटा साइडको मात्र हुन्छ, त्यो ख्याल गर्नुपर्छ। अनि ड्रेसमा घलेक लाउनु भएको छैन, त्यो पनि विचार गर्नु भएको भए राम्रो हुन्थ्यो। अल ओभर डान्स राम्रो थियो, बिटहरू राम्रो थियो, अलिकति स्टेज कभर चाहिँ एकदमै कम थियो है। अनि तपाईँको हाउभाउमा तपाईँको स्माइलनेस एकदमै कम थियो, एक्सप्रेसन एकदमै कम थियो। त्यसमा आज सेभ हुनुभयो भने नेक्स्ट राउन्डलाई चाहिँ एकदमै ख्याल गर्नु होला है। हस्, thank you.
कृषि तथा पर्यटन महोत्सव 2079 को तेस्रो दिन आज दोस्रो चरणको डान्सिङ आइडल हुँदैछ। हामी यो महोत्सवमा छौँ। यो महोत्सव हामी सबैको साझा हो, यसलाई सफल बनाउनु हामी सबैको कर्तव्य हो। त्यसैले यसको मुख्य प्रायोजक रहेको छ स्पोर्ट एजुकेसन भिसा, सहप्रायोजक रहेको छ Nepal wall plus industry private limited, dancing आइडलको मुख्य प्रायोजक रहेको छ four season bar and resort प्राली। यहाँहरूलाई मैले एउटा खुसीको खबर सुनाऊ। यो मेला अवधिभर विजय डेन्टल होमद्वारा निशुल्क दन्त परीक्षण भइरहेको छ। यहाँहरूले मेलाभित्र धेरै चिजहरूको सुविधा छ। यहाँहरूले एकै ठाउँमा आफूलाई चाहिने विभिन्न घरयासी सामग्रीहरू खरिद बिक्री गर्न, खरिद गर्न पाउनुहुनेछ। त्यसै गरी यतापट्टि मगर घर छ, यहाँ मगर खानेकुराको परिकारहरूको स्वाद लिन सक्नुहुनेछ। गुरुङ घर छ, नेवारी खाजा घर छ, यहाँहरूले परम्परागत खानाको स्वाद लिन सक्नुहुनेछ। यतापट्टि होटलहरू छन्, यहाँ गएर यहाँहरूले भोक लाग्यो भने नास्ता गर्न सक्नुहुनेछ। र यता बाल उद्यान रहेका छन्, यहाँहरूले विभिन्न बाल उद्यानमा मनोरञ्जन लिन सक्नुहुनेछ। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 मा हामी डान्सिङ आइडलको दोस्रो चरणको तेस्रो दिनमा अब म ढिलो नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रश्न मगर।
भन्दा धेरै मिस्टेक्सहरू देखेछ है। स्टेज कभर त तपाईँको थिँदै पनि थिएन है। अनि रह्यो हजुरले लोकसङ चुज गर्नुभयो, हजुरको एक्सप्रेसन पहिला कस्तो थियो, तपाईँले हाँसेर गर्नुहुन्थ्यो, कति खुसी भएर गर्नुहुन्थ्यो है। एक्सप्रेसनले मैले अस्ति नै हजुरलाई भनेको थिएँ, एक्सप्रेसनले मात्र पनि हजुरको डान्स धेरै अगाडि हुन्छ, तर हजुरको आज एक्सप्रेसन किन एकदम डाउन भयो है? डराउनु भएको हो? कोसँग डराएको? विश्वसँग हो होइन? अनि बल्ल पो हाँसे त बुझ्छे। अब अगाडि चाहिँ सिलेक्ट हुनुभयो भने आफ्नो कोरियोग्राफीलाई ख्याल गरेर पुरै मच।
डान्सिङ आइडलको प्रतियोगी कोड नम्बर 12 स्मृति सुनार।
Hello, hello Smriti, how are you?
Hello sir, I'm fine.
थाक्यो हो? सुर्खेती झ्याउरे गर्नुभयो होइन, अब इनर्जी लेभल चाहिँ अलिकति थोरै डाउन भयो क्या तपाईँको। जति झ्याउरेमा हुनुपर्छ नि त्यो चाहिँ तलमाथि भइरहेको थियो, अनि टाइमिङहरू पनि हल्का कता कता मिस भइरहेको थियो हो। अनि स्पेसली अर्नामेन्ट्सको कुरा गर्नुपर्दा चाहिँ श्रीबन्दी चाहिँ अलिक भएन तपाईँको, पूर्वतिर लगाउने श्रीबन्दी लगाउनु भएछ क्या तपाईँले। अनि कोरियोग्राफीहरू पनि त्यति क्लियर थिएन, अनि स्टेज कभरको कुराहरू स्टार्टिङ चाहिँ राम्रो थियो, तर पछिको चाहिँ यताको स्टेजहरू चाहिँ खाली रह्यो होइन। र त्यही नै हो, अब नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक।
दोहोरी गायक अर्जुन सापकोटा, सीता राणा मगर, आधुनिक गायक सौगा सायर सँगै डिजे पनि हुनेछ। अब म यति बेला देखिरहेछु सांस्कृतिक संयोजक प्रशान्त गैरेलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डान्सिङ आइडलको मुख्य प्रायोजक रहेको छ four season resort bar resort. यहाँ गएर यहाँहरूले आनन्द लिन सक्नुहुनेछ। हामी कोही दोहोरी गाउने महिला दिदीबहिनी हुनुहुन्छ भने हात उठाउनुहोला। हामी केही छिनमा लाइभ बाजामा दोहोरी गाउनेछौँ र विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत हुनेछन्। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको डान्सिङ आइडलको अर्का प्रतियोगीलाई म निमन्त्रणा गर्न चाहन्छु। लीला थापालाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रोनी आरोही रोनियार।
भएको होइन, हामीले यहाँबाट ठ्याक्कै थाहा पाइदिन्छौँ कसले के बिर्सेको भन्ने कुरा। अनि यो झ्याउरे फर्म गर्नुभएको रहेछ, झ्याउरेमा जुन चक्र हुन्छ घुम्ने, फनफन घुम्नेहरू स्टेपहरू तपाईँको थिएन है। अनि तपाईँको इनर्जी सुरुमा तपाईँ सेभ हुनुभयो भने चाहिँ अर्कोचोटि यो ख्याल गर्नु है। अरू अल ओभर सबै ठिक छ, best of luck, thank you. ल।
Thank you sir.
कृषि तथा पर्यटन महोत्सव 2079 मा आज तेस्रो दिन म देखिरहेको छु। यति बेला टिकट व्यवस्थापन उपसमितिका संयोजक अनन्य मित्र शिव ढकाललाई म मञ्चमा आएर परिचित भइदिनुको लागि हात जोड्न चाहन्छु। आज विशेष गरी यो महोत्सवको मुख्य प्रायोजक रहेको छ एस्पोर्ट एजुकेसन भिजा, त्यसै गरी सहप्रायोजक रहेको छ Nepal wall products industry private limited, dancing आइडलको मुख्य प्रायोजक रहेको छ फोर सिजन बार रिसोर्ट र वर्ल्ड लिङ्क र एक मिनटले यो मेलाभित्र फ्री वाइफाईको व्यवस्था गरेको छ। यदि यहाँहरू वाइफाई चलाउन मन लागे, आजकल धेरैले वाइफाई चलाउँदैनन्, त्यस कारणले वाइफाई चलाउन मन लागे चलाउनु होला, फ्री छ। त्यसै गरी सिद्धार्थ डेन्टलले यहाँ यति बेलामा विभिन्न व्यक्तित्वहरूको हाम्रो मेलामा आगमन भइरहेको छ। नरबहादुर केसी चन्दिका सतपत्रे सिमसार संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई म मञ्चमा आएर परिचित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले पोखराबाट यही मेलाको लागि आउनुभएको छ, उहाँ नरबहादुर केसीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को आज तेस्रो दिन डान्सिङ आइडलको दोस्रो राउन्ड भइरहेको छ। अब म ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु लीला थापा
हो, थाहा भयो नि अब
Yes sir.
कुन नाच होइन?
Tappa.
तपाईँको चाहिँ टप्पामा हुनुपर्ने स्टेप चाहिँ गर्न खोज्नु भएको थियो तर देखिएन कि त्यो स्टेप चाहिँ, बुझ्नुभयो? जुन त्यो एउटा टप्पामा हुनुपर्ने जुन एउटा बडीको फ्लो हुन्छ त्यो चाहिँ एकदमै कमी थियो। अनि बिचमा एक ठाउँ चाहिँ त्यो अलिकति फास्ट बिट सुरु हुने बेलामा त्यहाँ चाहिँ स्टेप बिर्सेको थियो हो तिमीले।
Yes sir.
अनि इनर्जी लेभल एकदमै डाउन थियो, कन्फिडेन्ट लेभल एकदमै लो थियो र आउट अफ टाइमिङ पनि।
को प्रस्तुत रहनेछ। लोकदोहोरी गायिका सीता राणाको प्रस्तुत रहनेछ। आधुनिक गायक सौगात सायरको प्रस्तुत रहनेछ र साँझ डिजे हुनेछ। यदि यहाँ बुवा आमा, वृद्ध बुवा आमालाई बाहिर उभिन गाह्रो भएको भए अगाडि यो डरीमा आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को मुख्य प्रायोजक रहेको छ एस्पोर्ट एजुकेसन भिसा, सहप्रायोजक रहेको छ Nepal wall plast industry private limited र शिवालय सामुदायिक वनले त्यहाँ अचानो बिक्री गरेको छ। यहाँहरूले यदि खरिद गर्न चाहनुभयो भने त्यहाँ गएर खरिद गर्नुहोला। विजय डेन्टलले यहाँहरूको दाँत यति केही गडबड भएको छ भने फ्री चेकअप गरेको छ। यो मेला अवधिभर श्रीकृष्ण पोलिक्लिनिकले यहाँहरूलाई सुगर र प्रेसर निःशुल्क चेक जाँच गरिरहेको छ र यहाँ विभिन्न स्टलहरू रहेका छन्, विभिन्न वस्तुहरू एकै ठाउँ यहाँलाई आवश्यक पर्ने वस्तुहरू एकै ठाउँ खरिद गर्न पाइन्छ। र यतापट्टि मगर घर छ, यतापट्टि गुरुङ घर छ, नेवार घर छ। यहाँहरूले परम्परागत खाजाको स्वाद लिन सक्नुहुनेछ, बाल उद्यानमा यहाँहरूले मजा लिन सक्नुहुनेछ र यतापट्टि होटलमा यहाँहरूले विभिन्न खालका परिकारहरू, घोगी पनि बनिरहेको छ। मैले थाहा पाएअनुसार यो कल्चर फुडमा घोगी बनिरहेको छ भन्ने छ। र यहाँहरूले आज बिदाई हुने कलाकारलाई कल्चर फुडबाट खाजाको व्यवस्था पनि छ भन्ने जानकारी पाएको छु। कल्चर फुडमा घोगी, विशेष गरी घोगीको पारखीहरूले त्यहाँ गएर स्वाद लिन सक्नुहुनेछ। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको डान्सिङ आइडलको अर्का प्रतियोगीलाई म आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 15 सामना कमाल।
हे भोला आँखैको सनको कुरा बुझ्न सक्दैनौ यो मनको। चट्ट रुमाल चट्ट रुमाल सालो आँखैमा भइगयो कान्छा बस्दिन काखैमा। चट्ट रुमाल सालो आँखैमा भइगयो कान्छा बस्दिन काखैमा। चट्ट रुमाल सालो आँखैमा भइगयो कान्छा बस्दिन काखैमा। नै नै झम्के फुली लाउँदिन नाकैमा।
दर्शकहरूले पनि चिन्नु पऱ्यो नि त हजुरलाई होइन, यति राम्रो नाच्ने मान्छेलाई। धेरै राम्रो नाच्नुभयो है हजुर है। मलाई त कता कता हजुरको कोरियोग्राफीमा डर लागिरहेको थियो, तर चाहिँ हजुरको हावभावले, हजुरको लचकले त्यो सबै कभर गरिसक्यो है। एकदमै राम्रो। तपाईँ योभन्दा अगाडि आइटम नाच्नुभएको थियो हो, अनि यो कल्चर पनि हजुरको फर्म रहेछ, एकदमै राम्रो गर्नुभयो है। अगाडि पनि हामीलाई पनि मन लाग्दैन है। ल, thank you so much, all the best.
व्यक्तित्वहरूको आगमन भएको छ, विभिन्न संस्थाबाट आगमन भएको छ। यति बेला म देखिरहेको छु चरङ्गे खानेपानीका अध्यक्ष पनि हुनुहुन्छ, महिला नेतृत्व हुनुहुन्छ, नेत्री हुनुहुन्छ महिला सुन्दरी गिरिजीलाई म स्टेजमा आइदिनको लागि हार्दिक गर्न चाहन्छु। त्यसै गरी अर्का महिला नेत्री हुनुहुन्छ निर्मला जीसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव आज डिजे हुनेछ। हामी डान्सिङ आइडलको दोस्रो राउन्डमा छौँ। अब भोलि सिङ्गिङ आइडलको दोस्रो राउन्ड हुनेछ। विभिन्न राष्ट्रिय कलाकारहरूको प्रस्तुत हुनेछ। सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको मुख्य आयोजक रहेको छ स्पोर्ट एजुकेसन भिसा सर्भिस। अब म ढिलो नगरिकन अर्का प्रतियोगीलाई आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 16 शिवानी रेश्मी।
है। हुन्छ, राम्रो कुरा भनौँ कि नराम्रो कुरा भनौँ? पहिला सुरुमा राम्रो कुरा भन्छु है, नराम्रो कुरा त कमै छ, छँदै छैन भने पनि हुन्छ। डान्सरमा हुनुपर्ने सबभन्दा राम्रो क्वालिटी चाहिँ तपाईँमा रहेछ, के थाहा छ? स्टार्टिङमै तपाईँको जुन त्यो कार्ड यहाँ बालमा गएर अड्क्यो नि, तर पनि तपाईँले तपाईँको डान्स छोड्नु भएन के।
नै।
त्यो चाहिँ डान्सरको एकदमै राम्रो क्वालिटी हो, बुझ्नुभयो? र अब मान्छे सानी सानी स्टेज कभर गर्न गाह्रो भयो होइन, तर पनि तपाईँको अब हामी ठुलो मान्छेलाई पनि यति धेरै एरिया कभर गर्न गाह्रो हुन्छ क्या, तर पनि तपाईँ यति सानो मान्छे भएर पनि यति मजाले नाचिदिनु भयो क्या, बुझ्नुभयो? अनि जुन त्यो टाइमिङ हुन्छ नि, बिट ट्याङ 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 ट्याङवाला, त्यो पनि एकदमै मजाले समात्नु भयो क्या हजुरले। यस्तो फिल भइरहेको थियो कि म पनि तपाईँसँगै नाचेँ जस्तो फिल भइरहेको थियो कि यहाँ बस्दाखेरि यस्तो मजा आइरहेको थियो कि मलाई मजा आयो भनिसके पछाडि अडियन्सहरूलाई त अभियसली पनि मजा आयो, हो कि नै?
हो।
हो नि। म नाचेको कस्तो लाग्यो भनेर सोध्नु त स्टार्टिङ सेक्सन थियो नि, त्यति बेला चाहिँ कसलाई जिस्काउनु भएको, यस्तै कसलाई हेरेको
हजुरलाई।
हो र? हस् त, अल ओभर सबै कुरा राम्रो थियो। अब नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक हुन्छ। अब योभन्दा अझै अझै धमाकेदार पर्फर्मेन्स देखाउने है त।
हुन्छ। ल ल।
हस् त, thank you.
होस्, काली होस्, गोरी होस्, एउटा साली होस्, शिवानी रेशमीको लागि जोरदार ताली होस्। धेरै धेरै धन्यवाद। सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को आज तेस्रो दिन म यति बेला देखिरहेछु सुरक्षा संयोजक उपसमितिका संयोजक गणेश कुमार खातीज्यूलाई म स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ यदि यहाँहरू घोडा चढ्न पारखी हुनुहुन्छ भने यतापट्टि घोड सवार गर्न चाहनुहुन्छ भने यतापट्टि गइदिनु होला र यहाँहरूलाई 128 नम्बरको स्टलमा नागरिकता लिएर फ्री सिम, एनसेलको फ्री सिम वितरण भइरहेको छ। यहाँहरूले त्यसको पनि सुविधा लिन सक्नुहुनेछ। सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को तेस्रो दिन यसको मुख्य प्रायोजक रहेको छ एक्सपोर्ट एजुकेसन भिसा, सह प्रायोजक रहेको छ Nepal wall plast industry private limited, Four Season bar and resort प्राली रहेको छ मुख्य प्रायोजक डान्सिङ आइडलको। अब डान्सिङ आइडलको दोस्रो राउन्डको अन्तिम प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोड नम्बर 17 शुभेच्छा राणा। प्रतियोगी भएकोले तिनैजना जजको कमेन्ट लिन चाहन्छु।
यो डान्स फर्म के हो थाहा छ? कुन गीतमा नाचेको थाहा छ? थाहा छैन है। चुटी च्याट्ट पारेर आएकी छिन्, राम्रो नाचे छिन् है। कुन गीतमा नाचेको भन्ने कुरा ख्यालै छैन। यो कोरियोग्राफरसँग सोध्ने है।
गएर कोरियोग्राफरमा कुन गीतमा नाचेको सर भनेर सर मिस कसले सिकाउनु भएको सोध्ने है। यो डान्सरले हरेक डान्स फर्महरू बुझ्नुपर्ने आवश्यक पनि हुन्छ। अनि कमेन्टतिर जान्छु। स्टेज कभर वाउ है, यो झोरा नृत्य हो होइन। झोरा नृत्यमा ग्रुप डान्स हुन्छ प्रायः होइन। ग्रुप डान्समा यति राम्रो धेरैजना नाच्दाखेरि स्टेज कभर भएको हुन्छ, तर तपाईँ सिङ्गल नाच्नु भएको छ।
फुलेको हाँसो मनपर्छ, माया लाउनु नि नदी तरेर के जानु प्यारे, फसिन्छ क्यारे, त्यही भएर यही काले मिन मनपर्छ। एकचोटि ताली बजाइदिनुहोस् मिनको लागि। अब हामी केही छिनमा हाम्रा डान्सिङ आइडलका प्रतियोगीहरूले 3जना प्रतियोगीहरूले यहाँबाट बिदा लिनेछन्। उहाँहरू नराम्रो भएर बिदा लिएको होइन, अर्को वर्ष कहीँ न कहीँ अलिकति कम तयारीको कारणले बिदाई लिनु हुनुहुनेछ। उहाँहरूले अर्को वर्षको लागि राम्रो तयारी गरेर आउनुहुनेछ र 10 जनालाई हामी अघिल्लो राउन्डमा लैजानेछौँ। हामी एक गते दोस्रो तेस्रो राउन्ड हाम्रो 1 गते हुनेछ सायद। प्रथम चरणको प्रतियोगीहरूको पर्फर्मेन्स हेरेर हामीले दोस्रो राउन्डमा 13 जना प्रतियोगीहरूलाई प्रवेश गरायौँ र आज 3 जना प्रतियोगीहरूले यहाँबाट बिदाई लिनुहुनेछ र टप 10 तेस्रो चरणमा जानेछ। एक गते यहाँहरूको प्रस्तुति रहनेछ। मोडर्न राउन्डको प्रस्तुति हुनेछ। सबै कलाकारहरूले बुझिदिनु होला। यति बेला म देखिरहेको छु रेली व्यवस्थापन उपसमितिका संयोजक आदरणीय व्यक्तित्व केशर बहादुर पुनज्यूलाई म स्टेजमा आएर सम्मानित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई विभिन्न क्षेत्रबाट सुरक्षा प्रदान गरिराख्नु भएको छ। वडा कार्यालय प्रहरी चौकीबाट पनि हामीलाई सम्मान यहाँ सुरक्षा प्रदान गर्नुभएको छ। सशस्त्र बलबाट पनि हामीलाई सम्मान गर्नुभएको छ, सुरक्षा प्रदान गर्नुभएको छ। सिसी क्यामेराले हामीलाई सुरक्षा प्रदान गरेको छ। त्यसै गरी यति बेला म देवदह प्रहरी चौकीका इन्चार्ज डाक्टर प्रसाद चौधरीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यति बेला देखिरहेको छु म सांस्कृतिक संयोजक प्रशान्त गैरेज्यूलाई। म अब ढिलो नगरी सबै प्रतियोगीहरूलाई code number 1 Shivani Kandel, code number 4 princess Soni, code number 6 Sankrita Dhungana, code number 7 Ramesh Buda, code number 8 Lakshmi Gautam, code number 9 Bindiya Sunar, code number 10 Prashna Magar, code number 12 Smriti Sunar, code number 13 Arohi Roniyar, code number 14 Lila Thapa, code number 15 Samana Kumal, code number 16 Shivani Reshmi, code number 17 Suveksha Rana. अत्यन्तै मिहिनेत गर्नुभएको छ कलाकार प्रसाद चौधरीज्यूलाई म एकचोटि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देवदहवासीले पनि चिन्न चाहन्छ हामीलाई सुरक्षा कसले प्रदान गरिरहेको छ भनेर। यो मेलामा मात्र होइन, यो देवदह नगरपालिकाभरि सदैव यहाँहरूले हामीलाई सुरक्षा प्रदान गरिरहनु भएको छ। सातौं राष्ट्रिय देवदह औद्योगिकको आज तेस्रो दिन डान्सिङ आइडियलको दोस्रो राउन्ड। हामीले आज यहाँबाट 3 जनालाई विदाई गर्दै तेस्रो चरणमा मोडर्न राउन्डमा टप 10लाई अगाडि लानेछौँ। सबै प्रतियोगी सबैलाई सम्मान गर्छु म। ग्रुप डान्स हुनेछ, त्यसपछि हाम्रो भोटिङ सिस्टम म सम्झन चाहन्छु। उभिरहेका छौँ। यो सबै यहाँहरूले आफ्नो घरमा बिहा पार्टी जन्मदिन उद्योगलाई सम्झनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो मञ्च व्यवस्थापनको लागि सङ्गम टेन्टलाई।
र यहाँहरूले श्री पोली गराउन सक्नुहुनेछ, सिम लिन सक्नुहुनेछ र वस्तुहरूको बिक्रीको लागि स्टल राखिएको छ। यहाँहरूले अवलोकन गरेर आफूलाई चाहिने आवश्यक घर रहेको छ, गुरुङ घर रहेको छ, नेवारी घर रहेको छ, परम्परागत खाजाको स्वाद लिन सक्छ। रिजल्ट नआउँदै यहाँहरूको मुटुको धड्कन कस्तो छ म चेक गर्न चाहन्छु एकचोटि। मलाईसम्म डर लागिरहेको छ। 90-95मा दौडिनु पर्ने मुटुको धड्कन अहिले 200 भएको छ। यसलाई कम गर्नको लागि जजहरूले मलाई रिजल्ट आदरणीय प्रिय भाइ, ह्यान्डसम बोय, डान्सर, चर्चित डान्सर शक्ति बमरेलले मलाई निर्णायक सुम्पँदै हुनुहुन्छ। र म बोलिरहँदाखेरि मैले भनिरहेको थिएँ नि, तल तपाईँले देख्नु भएको थिएन, मेरो विश्वास भाइ र मेरो कस्तो कम्युनिकेसन मिल्छ कि म बोलिरहेको हुन्छु, उसको खुट्टा डान्स गरिरहेको हुन्छ। अब त देख्नुभयो नि। एकचोटि जोरदार ताली सबै तिनजना निर्णायकहरूलाई, तल होइन माथि, दुवै हात माथि उचाली, देवदहको ताली तल होइन माथि, दुवै हात उचाली। सधैँ मेरै घर छेउका बहिनी गणेश कुमार खाती, ए होइन, उहाँ हाम्रो सुरक्षा व्यवस्थापनका लागि आउनु भएको है, उहाँ होइन है। म प्रिन्सेस सोनीलाई यहाँ आइदिन हार्दिक अनुरोध गर्छु। प्रिन्सेस सोनी, प्रश्न मगरलाई यहाँ उभिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्मृति सुनारलाई यहाँ उभिन हार्दिक अनुरोध गर्न चाहन्छु। यी पाँचजना डान्सिङ आइडलको दोस्रो राउन्डबाट तेस्रो राउन्डमा सफल हुन सक्नुभएको छ, यहाँहरूलाई बधाई छ। तपाईँहरू पनि सबै डान्सिङ आइडलमा रिजल्ट सुन्नको लागि अलि यता आउनुहोस्, पछाडिकाले देखेनन् कि त्यही भएर। म शिवानी कँडेललाई यहाँ उभिन हार्दिक अनुरोध गर्न चाहन्छु। बिन्दिया सुनारलाई यहाँ, मेरो त झन् बढी धड्केको छ, किन मलाई दुःख लागिरहेको छ नि त। मैले मेरो साना प्रिय बहिनीहरूलाई बिदाई गर्दा, मेरो छोरीहरू सम्मान हुनुहुन्छ, उहाँहरूलाई बिदाई गर्दा यो कलाले कहिल्यै हार्दैन, कलाको सधैँ जित हुन्छ। यहाँहरूले यहाँबाट बिदाई भएर जानुभयो भने आफ्नो कलालाई अझै निखारिएर फेरि प्रस्तुतिको लागि यहाँ आउनुहोला। जसले निरन्तरता दिन्छ, निरन्तरता नै विजयको सुरुवात हो। यहाँबाट बाहिरिनु भनेको सबै चिजबाट विश्राम लिनु होइन, सुरुवात हो। त्यो सुरुवातहरूलाई यहाँ नाच्ने भाइ बहिनीले राम्रोसँग मनन गर्नुहोला भन्दै आज यस मञ्चबाट तिनजनाले बिदाई लिँदै हुनुहुन्छ। बिदाई लिने पहिलो कलाकार हुनुहुन्छ, म अगाडि निमन्त्रणा गर्न चाहन्छु पारस खड्का नेउपाने। ए पारस नेउपाने, ऊ भाइ त सुरक्षामा खटिरहेछ, पारस होइन। म आज यस मञ्चबाट बिदाई लिने बहिनी हुनुहुन्छ शिवानी कँडेल। हामी सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 छौँ। ओह, बडा गाह्रो भएको छ रिजल्ट भन्नलाई। 2071 सालमा त म हाम्रो आइडियलहरूको नृत्य देखेर मञ्चमै ढलेको थिएँ। सुरुवात हामीले गरेका थियौँ महोत्सव। आज सातौँ महोत्सव गर्न पाउँदा र यो स्टेजमा यो आइडियल उद्घोष गर्न पाउँदा आफैलाई भाग्यमानी ठानेको छु र यो आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस डान्सिङ आइडलबाट विदाई हुने अर्को प्रतियोगी हुनुहुन्छ सङ्कीर्ता ढुङ्गाना। अब अर्को प्रतियोगी हुनुहुन्छ, म ढिलो नगरी अब मलाई गाह्रो भएको छ रिजल्ट सुनाउन चाहन्छु। अर्को प्रतियोगी हुनुहुन्छ यो डान्सिङ आइडलबाट बाहिरिने प्रेम थापा मगर। एकचोटि ताली बजाइदिनुहोस् न मेरो लागि। म होइन रहेछ, जजहरूले भन्नुभयो म होइन। अब म यहाँहरूको पर्खाइलाई धेरै बेर कुराउन चाहँदैन। अबको अर्को प्रतियोगी हुनुहुन्छ यहाँबाट बिदाई हुने लक्ष्मी गौतम। यहाँ तिनैजना अरू सबै तेस्रो राउन्डमा प्रवेश गर्नुभएको छ। धेरै धेरै बधाई छ। यो हामीलाई केही नियमले बाँधेको छ। अत्यन्तै प्रखर डान्सरहरू हाम्रो निर्णायक हुनुहुन्छ प्रिय भाइ शक्ति बमरेल, अघि आइदिनुलाई हार्दिक गर्न चाहन्छु। त्यसै गरी मेरो अत्यन्तै प्यारो भाइ विश्वास गुरुङ, त्यसै गरी अतिथि कलाकार अतिथि जज सोनु थापा मगरज्यूलाई म अघि आइदिन हार्दिक गर्न चाहन्छु। उहाँहरूले अत्यन्तै मिहिनेत गरेर यी कलाकारहरूलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। र आजबाट बिदाई हुने कलाकारलाई बिदाई गरिदिनको लागि म मायाको चिनो दिएर बिदाई गरिदिनको लागि सुरक्षा व्यवस्थापनका उपसमिति संयोजक गणेश कुमार खातीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थल दर्ता व्यवस्थापन उपसमितिका संयोजक अमृत फुल्लेलज्यूलाई म मूल समितिका संयोजकलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सांस्कृतिक संयोजक प्रशान्त गैरोज्यूलाई पनि म अघि आइदिन हार्दिक गर्न चाहन्छु। त्यसै गरी रेली व्यवस्थापन उपसमितिका संयोजक केशर बहादुर पुनज्यूलाई पनि म अघि आइदिन हार्दिक गर्न चाहन्छु। अमृतज्यूलाई म मायाको चिनो दिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अमृतजी, केशर बहादुर पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँबाट तेस्रो चरणमा प्रवेश गर्नुहुने कलाकारहरूलाई शुभकामना दिँदै यहाँबाट बिदाई हुने कलाकारहरूलाई अर्को वर्षको तयारीको लागि शुभकामना दिँदै एकचोटि सबै हामी फोटो खिच्छौँ, फोटो सेसन गर्छौँ जजहरूसँग, कलाकारहरूसँग। हुनेछ 1 गते। सबै प्रतियोगीहरूले यहाँबाट तेस्रो चरणमा प्रवेश गर्नुहुने डान्सिङ आइडलका प्रतियोगीहरूले 1 गते मोडर्न राउन्डमा आफ्नो प्रस्तुति गर्नुहुनेछ। सबैलाई तल गइदिनुको हार्दिक अनुरोध गर्दै अब सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव ऋतु गुरुङलाई आफ्नो नृत्य प्रस्तुति गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा आमन्त्रण गर्न चाहन्छु ऋतु गुरुङ।
कैश चाहिए मुझे, कैश चाहिए, कैश चाहिए मुझे, कैश चाहिए। पैसा फेंक तमाशा देख, नाचेगी पिंकी फुल टू। ओए ओए, अरे पैसा फेंक तमाशा देख, नाचेगी पिंकी फुल टू। आंसर है सारे सवालों के। आ, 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 आ। मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की। मुंबई की ना दिल्ली वालों की।
राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नारा छ। हामीले यो स्टेजदेखि कुनै पनि विदेशी गीत सङ्गीतलाई प्रश्रय गर्ने छैनौँ। हामीले नेपाली मौलिक गीत र नेपालभित्र बोलिने गीतहरूलाई मात्रै, मैथिली हुनसक्छ, भोजपुरी हुनसक्छ, तर हिन्दी गीतलाई हामीले एलाउड गरेका छैनौँ। त्यस कारणले गर्दा रोकियो। कृपया बहिनीको नृत्य अत्यन्त राम्रो छ, उहाँले आगामी दिनमा नेपाली गीतमा नृत्य लिएर आउनुभयो भने यो महोत्सवको यो प्राङ्गण उहाँका लागि सधैँ खुल्ला हुनेछ। मैले यो जानकारी पनि गराउन चाहेँ। आज अब करिब करिब तपाईँ हाम्रो प्रतीक्षाको समय समाप्त हुन गइरहेको छ। यदि तपाईँ किनमेलमा व्यस्त हुनुहुन्छ भने छिट्टो छिटो किन्नुहोला। तपाईँ मनोरञ्जन गर्दै पिङतिर झुलातिर हुनुहुन्छ भने छिट्टो छिटो गर्नुहोला। अनि तपाईँलाई भोक लागेको छ भने छिट्टो छिटो यो मञ्चको देब्रे साइडमा रहेका होटेलहरूमा गएर नास्ता खानुहोला, किनभने अबको केही समय लगत्तै नेपालका चर्चित कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। अत्यन्तै लोकप्रिय कलाकार, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। अत्यन्तै बहुचर्चित गायक, नजलाऊ व्यर्थै छाती कसैको यादमा, यो गीतका गायक सौगात सायर हाम्रो यस कार्यक्रमको सचिवालयमा आइसक्नु भएको मैले जानकारी पाएको छु। त्यसै गरी हावा चिसो चिसो तिमीलाई जाडो भयो होला मेरो गलबन्दी लिस्यो, अत्यन्तै लोकप्रिय लोकदोहोरी गायक अर्जुन सापकोटाको पनि बेजोड प्रस्तुति रहनेछ। त्यसै गरी लोकप्रिय गायिका सीता राणा, नौतुनाको रेल पुग्यो बम्बई, मायालुको के लाग्छ अचम्मै भन्ने गीत छ उहाँको, एकदम राम्रो गीत छ। र त्यस लगतै हामीले अर्जुन सापकोटा र सीता राणाको बेजोड लाइभ दोहोरी पनि हेर्नेछौँ। त्यस कारणले गर्दा सम्पूर्ण महानुभावहरूलाई तपाईँ जहाँ हुनुहुन्छ छिटो छिटो आफ्ना कार्यहरू सम्पन्न गर्नुहोला। र अब केही समय लगत्तै मैले स्टेजको नजिक नजिक देख्दैछु मेरो आदरणीय गुरु, अहिले मैले थोरै उहाँको गीत र उहाँलाई खादाले सम्मान गर्नको लागि पनि म मूल आयोजक समितिका सदस्य केशर बहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई आफ्नो छोटो परिचय छोटो गीतबाट गरिदिनुको लागि म आजका कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु सौगात सायरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नजलाऊ व्यर्थै छाती कसैको यादमा, रात गए दिन खुल्छ, एउटा झरे अर्को फुल्छ, किन एक्लै रोइरहन्छौ, तिम्रो लागि रुने कुन छ, किन एक्लै रोइरहन्छौ, तिम्रो लागि रुने कुन छ। तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। धन्यवाद छ हामीलाई सम्झेर धेरै टाढा टाढाबाट आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई।
यस कार्यक्रमलाई सफल बनाउनको निम्ति खटिनुभएका हरेक तहका सम्पूर्ण सदस्यज्यूहरूलाई, विज्ञापनदाताहरूलाई, हामीलाई संसार माध्यमबाट रेडियो युट्युब मार्फतबाट संसारभरि प्रसारण गरिदिनु हुने सञ्चारकर्मीहरू र मलाई निकै प्रशंसाका साथ यहाँ सम्बोधन गर्ने मेरो प्रिय भाइ, मेरो शिष्य पनि हुनुहुन्छ प्रशान्त भाइ, तेजु अर्याल, त्यसै लगायत सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउन हुन लागि पर्नुहुने सम्पूर्ण सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अहिले मेरो निश्चित पालो आयो भने यहाँहरूको एकाडी गीत गाउँछु, रमाइलो गर्नेछु। लगातार कार्यक्रमबाट छु, केही घाँटी बसे जस्तो नि भएको छ, फेरि पनि तपाईँहरूलाई देखेपछि जोस जागर पलाएर आउँछ, तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछु। अहिलेलाई बिदा हुन्छु। Thank you very much.
अत्यन्तै चर्चित आधुनिक गायक सौगात सायरजीको आगमन भइसकेको छ। उहाँको केही छिनपछि प्रस्तुत हुनेछ र म यति बेला देखिरहेको छु सिङ्गिङ आइडलका संयोजक तेजु अर्यालज्यूलाई म सम्मान गर्न चाहन्छु र हामी एकछिन दोहोरी गाउनेछौँ। ठिक छैन जमाना। दुर्गा रुचालज्यूलाई पनि म दोहोरी गाउनको लागि आमन्त्रण गर्न चाहन्छु र सरस्वती ढकाल र खगी पुनलाई।
Hello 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 hello.
घर त देवदह मगरको छोरो, मगरको छोरो, रूप हेरे भए म एकोरो, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना, मगरको छोरो, मगरको छोरो, रूप हेरे भए म एकोरो, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। स्याबास! यहाँले नाचेर आनन्द लिनुहोला। लौ मार्यो। के हुन्छ र जोबन साटेसी, जोबन साटेছি, जे जे होला मर्दले आटेसी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना, जीवन साटेसी, जीवन साटेसी, जे जे होला मर्दले आटेसी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। स्याबास!
दाजु तिम्रो उमेर कच्चा छ, उमेर कच्चा छ, कता जानु सानसाना बच्चा छ, गोर्खा मनका मना,
गर्छु तिमलाई नै बे गर्छु, पिर्न मान आमा बच्चा दुइटैलाई स्याहार्छु।
छु गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
तिमलाई नै
बे गर्छु तिमलाई नै बे गर्छु, आमा बच्चा दुइटैलाई स्याहार्छु। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे शिरको स्वामी राखेछु भरमा, राखेछु भरमा, वृद्ध बाबा बसेछन् घरमा, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। राखेछु भरमा, राखेछु भरमा, वृद्ध बाबा हुनुहुन्छ घरमा, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
स्यावा। यो कालीको गुनासो अति भो, अति गुनासो अति भो, तिम्रो बाबा मेरो नि बाबा हो।
गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। गुनासो अति भो, गुनासो अति भो, तिम्रो बाबा मेरो नि बाबा हो। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
स्यावा।
हे बाबा बाबा सबैको समान, सबैको समान, तर मलाई भागी जाम नभन, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। दुवैको समान, दुवैको समान, तर मलाई भागी जाम नभन, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
क्यार्नु त घरमा झट्केलो पालेसी, झट्केलो पालेसी, भाग्नै पर्यो सिन्दुर अर्कैले हालेसी।
गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
झट्केलो पालेसी, क्यार्नु त सिन्दुर तिमीलाई अर्कैले
हालेसी। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
धेरै धेरै धन्यवाद सरस्वती बहिनी र खगी बहिनीलाई। यो दोहोरीमा मात्र हो, भोलि फेरि हामी उहाँहरूसँगै फेरि दोहोरी गाउनेछौँ। यति बेला अत्यन्तै चर्चित कलाकारको उपस्थित भइसकेको छ। चर्चित कलाकार मेरो अनन्य मित्र, हामी धेरै लामो समयसम्म हामी सहयात्रा गरिरहेका छौँ। उहाँ आफैमा धेरै विधामा गीत गाउनुहुन्छ, उहाँका गीत देशभक्ति पनि छन्, केही सुन्ने लायकका छन् र अत्यन्तै चर्चित आधुनिक गायकको आगमन भइसकेको छ र केही छिनमा अर्जुन सापकोटा र सीता राणाको पनि प्रस्तुत हुनेछ। सौगात सायर।
नमस्कार सबैजनालाई। हाम्रो कार्यक्रम हेर्नको निम्ति धेरै टाढा टाढाबाट आएर भुइँमै बसेर टिकट काटेर बसेर हामीलाई हेरिरहनु हुने सम्पूर्ण हाम्रा भगवान जस्तै भगवान रूपी दर्शक महानुभावहरूलाई यो सौगात सायर नमन गर्न चाहन्छु। र यस कार्यक्रमका लागि प्रत्यक्ष रूपमा मलाई फोन गरेर यो कार्यक्रमसम्म ल्याउनको निम्ति मध्यस्थताकर्ताको भूमिका निर्वाह गर्नुहुने मेरा परम मित्र तेजु अर्यालज्यू, प्रशान्त गैरेज्यू लगायत यस कार्यक्रमका मुख्य संयोजक, आयोजक संयोजक तथा अध्यक्ष मेघराज ढकालज्यू, उपाध्यक्ष अमृत फुलेलज्यू, महासचिव थानेश्वर लम्साल, मूल आयोजक समिति सदस्य केशव पुन, सल्लाहकार सीमा लामिछाने लगायतका सम्पूर्ण मैले चिन्ने, मैले नचिन्ने मेरा शुभचिन्तक सम्पूर्णलाई धन्यवाद दिँदै नमन गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नको निम्ति विज्ञापन, आर्थिक सहयोग, विज्ञापन दिएर सहयोग गर्नुहुने सम्पूर्ण सहआयोजक, प्रायोजक सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यहाँ हेर्नुहोस् त मित्र, टिस्टा भन्ने गीत छ, यहाँहरूले आफ्नो साउमा बसेर मजासँग इन्जोय गर्न सक्नुहुन्छ। मेरो देशको लागि हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर, हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर, अझै कति बस्ने हो मिचाको शास्ति खेपेर, पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। मेरो देश छ अनि मात्र म छु, मेरो राष्ट्रियता छ अनि त मेरो स्वाभिमान छ। त्यसैले सबैभन्दा अगाडि राष्ट्र हुन्छ, मेरो देश हुन्छ। काङ्गडाले पर्खिँदैछ साथ देऊ भनी, नाला पानी तडपिँदैछ, मुक्तिका दिन गानी, देशका छोरा भन्दा भन्दै विदेशीको दास, सत्ताभित्र घुमिरहन्छन् छैन यिनको आशा, पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता थाहा पाउन, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। कसिनु पर्छ के गाउन। हो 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 आहा हे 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 आहा।
या त जानी जानी तिमीले मेरो माया निको ठानिनौ, या त जानी जानी तिमीले मेरो माया निको ठानिनौ। मैले माया दिन जानिन कि तिमीले माया लिन जानिनौ। एउटै थियो मन र मुटु, एउटै थियो धड्कन, एउटै थियो मन र मुटु, एउटै थियो धड्कन। दुई आत्माको मधुर मिलन, हामी दुईको बन्धन। हल्ला सुन्छु बाटो मोड्यौ रे, मनको दैलो बार्यौ रे, अचल नयाँ साइनो सर्यौ रे। मैले खुसी दिन जानिन कि तिमी आफै हाँस्न जानिनौ, या त जानी जानी तिमीले मेरो माया निको ठानिनौ, या त जानी जानी तिमीले मेरो माया निको ठानिनौ। मैले माया दिन जानिन कि तिमीले माया लिन जानिनौ। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। फेसबुकमा माया गर्ने भेटेपछि छुट्टिने, माया माया भनी भनी सके जति लुटिने, 6 महिनामा सिसा सरी पट्ट फुटिने। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। मिस कल नदिए घरि घरि नसम्झिए, मोबाइल अफ गरी घुर्की लगाउँछन्। ए मिस कल नदिए घरि घरि नसम्झिए, मोबाइल अफ गरी घुर्की लगाउँछन्। ब्यालेन्स नभरिदिए भने जस्तो नगरिदिए, गाँठवाला छानी छानी अर्को पटाउँछन्। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। हो कि होइन? तपाईँ हामीले भोगेको कुरा, हाम्रो छरछिमेकीमा देखेको कुरा, हाम्रा युवा युवतीले देखेको भोगेको गरेको कुरा। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। साँचो माया उहिले भयो, कलियुगमा खुइले भयो, मायालु त एक्सचेन्ज गर्नुपर्छ भन्छन्। साँचो माया उहिले भयो, कलियुगमा खुइले भयो, मायालु त एक्सचेन्ज गर्नुपर्छ भन्छन्। आँसु पनि खस्दैन, मुटु पनि दुख्दैन, ब्रेकअप भए पनि बात छैन भन्छन्। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो आज भोलि माया कस्तो, कर्कलाको पानी।